हाई एभ्रिबडी, के तपाईँ कक्षा 12 मा पढ्ने स्टुडेन्ट हुनुहुन्छ र तपाईँलाई कक्षा 12 को एक्जाम प्रिपरेसन गर्नको लागि एकदमै गाह्रो भइरहेको छ? तपाईँ म्यानेजमेन्ट फ्याकल्टीबाट, साइन्स फ्याकल्टीबाट, ल, ह्युमनिटिज जुनसुकै फ्याकल्टीबाट भए तापनि के तपाईँलाई कक्षा 12 का इच एन्ड एभ्री सब्जेक्टहरू गाह्रो लागिरहेका छन्? अब तपाईँले चिन्ता गर्नु पर्दैन। एनडी गुरु प्लेटफर्मले नेपालमै पहिलो पटक यति सस्तो फीमा तपाईँहरूको लागि आजदेखि लिएर वैशाखसम्मको लागि चाहिँ एकदमै मजाले एक्जामको प्रिपरेसन गराउनको लागि अनलाइन क्लासेसहरू धमाधम सञ्चालन गरिरहेका छ। आजदेखि तपाईँले जोइन गर्नुहोस्, लिमिटेड सिट अभाइलेबल छ र तपाईँले जोइन गरिसके पछाडि एकदम सिम्पल फन्डा छ, हामीलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज the learning हबमा गएर टेक्स्ट गर्न सक्नुहुन्छ अथवा त्यो पनि भएन भने वेबसाइटमा गएर पनि हामीलाई तपाईँहरूले कनेक्ट गर्न सक्नुहुन्छ। That means कि nagendradhimal.com.np हाम्रो वेबसाइट छ, त्यहाँ गएर पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले नेपालकै quality of education with best teacher and affordable फीमा चाहिँ एनडी गुरु प्लेटफर्मले प्रेजेन्ट गर्दैछ। अथवा तपाईँ नेपालको जुनसुकै कुनाबाट भए तापनि तपाईँ जब सिकर हुनुहुन्छ, होम ट्युसनको खोजीमा हुनुहुन्छ अथवा what ever be the faculty, तपाईँको लागि चाहिँ कुनै विषयको लागि एकदमै धेरै एक्सपर्टाइजको आवश्यकता छ भनेदेखि चाहिँ एनडी गुरु प्लेटफर्मले नेपालमै पहिलोपटक त्यस्तो सुविधा चाहिँ प्रेजेन्ट गर्दैछ। गजबको छ होइन त फिचर्स? एनडी गुरु प्लेटफर्मले नेपालमै पहिलोपटक यस्तो खालको सुविधा चाहिँ प्रेजेन्ट गर्दैछ। सो अब तपाईँहरू सबैजनाले के सोचिरहनु भयो होला, कक्षा 12 को चाहिँ रिजल्ट कहिले आउँछ भनेर सोचिरहनु भएको छ भने पनि यही भिडियोमा हामीले सल्युसन दिनेछौँ कि कक्षा 12 को नतिजा आउनको लागि अझै तपाईँले केही समय कुर्नुपर्ने हुन्छ, लगभग 15-20 दिन। भनेको मतलब साउनको अन्तिम हप्तासम्ममा अथवा भदौको फर्स्ट विकसम्ममा कक्षा 12 को नतिजा चाहिँ प्रकाशित हुनेछ। त्यसमा पनि तपाईँले कसरी भन्दाखेरि चाहिँ एनजी सिस्टम त पहिलेदेखि लागू भएको, दुईटा सब्जेक्टमा लागेको छ भने तपाईँले यसपालि दुईटा सब्जेक्टसम्मको चाहिँ एनजी दिन पाउनुहुन्छ। तिनवटा सब्जेक्टमा लागेको छ भने पनि दिन पाउनुभयो, तर योचोटि दुईटा, अर्कोचोटि एउटा गरेर दिन पाउनुहुन्छ। त्यसरी एनजी लागेको छ भने दिन पाउनुहुन्छ। र तपाईँहरूको चाहिँ लेटर ग्रेडिङ सिस्टममा आउँछ। भनेको मतलब तपाईँलाई यदि एउटा सब्जेक्ट लागेको छ, कुनै एउटा सब्जेक्ट लागेको छ भने तपाईँको ओभरअल होल मार्क्स देखाउँदैन, जस कारणले गर्दा एनजी आउँछ। एनजी आइसकेपछि ब्याचलरमा पढ्नको लागि चाहिँ दुविधा हुन्छ। तर तपाईँहरूलाई चाहिँ के सुविधा पनि छ भन्दाखेरि रिएक्जाम दिएर ब्याचलरमा चाहिँ फर्म भर्न पनि सक्नुहुन्छ है, त्यसरी पनि गर्न सक्नुहुन्छ। तर राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशन गर्न भने अलिक ढिला गर्ने भएको छ, किनभने कपी चेकिङको काम सकिएको छैन। कपी चेकिङको काम सकिएपछि मार्क्स इन्ट्री गरेर अनि मात्रै राष्ट्रिय परीक्षा बोर्डले चाहिँ नतिजा प्रकाशित गर्ने हो। त्यस कारणले गर्दा प्रतीक्षाको फल मिठो हुन्छ। सो सबैजनाले मजाले प्रतीक्षा गर्नुहोला। प्रतीक्षा गरिसके पछाडि तपाईँको नतिजा आउँदा एकदमै धमाकेदार आउनेछ। यसपालि सबैको राम्रो भएको छ। Wish you all the best, and if you are new in our channel, so please subscribe and do like, share among with your